सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो जापानमा यो टपिक रहेको छ, जापानमा केयर गिभरमा आइसकेपछि कस्तो हुन्छ त फ्युचर, अथवा तोक्तेगिनमा तपाईँ जापान आइसक्नुभयो, भोलिका दिनमा के छ कस्तो छ फ्युचर भन्ने कुरामा चर्चा गर्छौँ है। यो मेन भनेको चाहिँ तपाईँले नबुझिकन अथवा अन्धाधुन्दामा तपाईँ जापान आएर हाम्रा कलिला कलिला नेपाली भाइ बहिनीहरूको भविष्य चाहिँ नबिग्रियोस् भन्नका लागि बनाएको भिडियो हो है। एउटा गाइडेन्स भन्नुहोस् अथवा तपाईँले भोलिका दिनमा तपाईँको उज्जवल भविष्यको लागि है यस्तो गरे यस्तो हुन्छ है भन्ने टपिकलाई ल्याएर बनाएको भिडियो हो। तपाईँले यहाँनिर पहिला जापान आउनुभन्दा पहिला चाहिँ तपाईँ कस्तो होइन, तपाईँको कुन टाइपको मान्छे हो अथवा कुन टाइपमा पर्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एउटा छ टाइप ए, तपाईँले टाइप एमा सम्झिनुहोस्, यो चाहिँ प्लस टू मात्र पास गरेको, नेपालमा क्वालिफिकेसन भनेको तपाईँको चाहिँ प्लस टू मात्र पास भएको क्वालिफिकेसन छ भनेपछि त्यसलाई।